सबैजनालाई नमस्कार। आज चाहिँ म हजुरहरू सबैलाई सिम्पल तरिकाले, एकदम सजिलो तरिकाले चाहिँ हाम्रो गाउँघरमा चाहिँ यो फलफुलको बोट बिरुवालाई चाहिँ कसरी चाहिँ प्रोपागेट गर्ने अथवा कलमी लाउने त भन्ने कुरा चाहिँ आज सिकाउन गइरहेको छु। र विशेषतः यो हाम्रो अनार हो, यो मैले गरेको चाहिँ खासमा सिम्पल लेयरिङ भन्छ इङ्ग्लिसमा। यो भनेको चाहिँ कुनै पनि बिरुवाको हाँगा अथवा फल्दै गरेको कुनै बिरुवाको अथवा फलफुलको हाँगा चाहिँ माटोमा राखिदिने र माथिबाट चाहिँ माटो छोपिदिने हो। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो एउटा अनारको हाँगो आएको छ र यसलाई चाहिँ हामीले माटो माथि राखेर र माथिबाट चाहिँ माटो छोपिदिएको छौँ है। माटो खनेर अथवा जमिन खनेर त्यहाँभित्र यो डाँठ हालेर र माथिबाट माटो हालेर पनि गर्न सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ तपाईँको 15 दिन अथवा 20 दिनमा चाहिँ यसको जरा आइसक्छ। यहाँ हेर्न सक्नुहुन्छ मस्त जरा आइसकेको छ, आफै जरा आउँछ। र यसलाई चाहिँ त्यो जरा आइसकेपछि त्यहाँ काटिदिने है, जुन जरा जरा मात्र भएको भाग छ त्यो मात्र राख्ने, मुनिपट्टि गएको सबै काटिदिने। र त्यस पछाडि जुन जरा जरा भएको भाग छ त्यसलाई चाहिँ एउटा कुनै पुली ब्याग अथवा प्लास्टिकको बोतलको चाहिँ मुनिपट्टि डुलो पार्ने। डुलो पार्यो भने चाहिँ त्यहाँ पानी जम्दैन, पानी जमे पनि बिस्तारै मुनि झर्ने भएको कारणले गर्दा त्यो चाहिँ मर्न सक्दैन। र यसरी चाहिँ माटो हालेर र जरा चाहिँ भित्र राखेर हामीले माथिबाट माटोले छोपिदिने। र यति गरेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो एकदम सजिलो तरिकाले कुनै पनि फलफुलको बोट बिरुवाहरूको चाहिँ कलमी गर्न सकियो होइन। र एकदम मजाले एकदम सजिलो तरिकाले यो जाग्दछ पनि र एकदम 100% सक्सेसफुल अथवा राम्रो नै हुन्छ। र हेर्न सक्नुहुन्छ यो बाँचिसकेको छ, त्यसको हाँगाहरू पनि आइसकेको छ यसको है, मुनाहरू मजाले आइसकेको छ है। र माथि यहाँ हेर्न सक्नुहुन्छ यसको फुल पनि लागिसकेको देख्नु हो, कति छिटो तरिकाले कति छिटो यसको फल फुल लाग्दछ। त्यस कारणले गर्दा यस्तो मजाले यति सजिलो तरिकाले चाहिँ गर्नुभयो भने तपाईँको फल फुल छिटो लाग्ने हुन्छ, छिटो चाहिँ आम्दानी लिन सक्नुहुन्छ अथवा फलफुल खाएर जिन्दगीको मजा लिन सक्नुहुनेछ। हस् त, धन्यवाद।